इंग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलले शीर्ष स्थानमा रहेको लिभरपुलसँगको दूरी 4 अङ्कमा छोट्याएको छ। उत्तरी लन्डन डर्बीमा टोटनह्याम विरुद्ध 2-1 गोल अन्तरको पुनरागमन जितसँगै आर्सनलले शीर्ष स्थानमा रहेको लिभरपुलसँगको दूरी 4 अङ्कमा छोट्याएको हो। आर्सनलले 1 गोलले पछाडि रहेको स्थितिबाट यो खेल जितेको हो। आर्सनलको घरेलु मैदान इमिरेट्समा टोटनह्यामका होइङ मिनले 25औं मिनेटमा पहिलो गोल गरे। खेलले 40 मिनेटमा टोटनह्यामकै डोमिनिक सलान्चकेले आत्मघाती गोल गरेपछि खेल बराबरीमा पुग्यो। त्यसपछि लियान्ड्रो ट्रोसार्ड 44औं मिनेटमा आर्सनलका लागि निर्णायक गोल गरे। जितसँगै 21 खेलमा 43 अङ्क बटुलेर आर्सनल दोस्रो स्थानमा पुगेको छ। 20 खेलमा 47 अङ्कसँगै लिभरपुल पहिलो स्थानमा छ। सेन्ट जेम्स पार्कमा भएको अर्को खेलमा लयमा रहेको न्यूक्यासल युनाइटेडले उल्भसलाई सजिलै 3-0 हरायो। त्यसमा एलेक्जेन्डर इसाकले 2 गोल गरे। यो जितसँगै न्यूक्यासल 38 अङ्कमा चौथो स्थानमा उक्लेको छ। यस्तै क्रिस्टल प्यालेसले लेस्टरलाई 2-0 हरायो। लिगमा लगातार छैटौँ हारले लेस्टरमाथि रेलिगेसन दबाव बढेको छ।